आदरणीय दर्शकवृन्द नमस्कार। रातोपाटी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। आज हामी मूलत कांग्रेसको महाधिवेशन, फागुन 21 गते हुने भनिएको निर्वाचन, भर्खरै मध्य प्रदेशमा एउटा सरकार गठन भएको त्यो विवादास्पद छ, त्यो विषय लगायत विषयमा केन्द्रित रहेर समसामयिक विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। र यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका वरिष्ठ नेता हुनुहुन्छ डाक्टर शेखर कोइराला। स्वागत छ कार्यक्रममा।
हस् त, धन्यवाद।
भदौ 23-24 को जुन जेनजी आन्दोलन भयो त्यसपछि दलहरूभित्र चाहिँ एक खालको पुनर्गठन होला, दलहरूको पुनर्संरचना होला भन्ने खालको अथवा नेतृत्व हस्तान्तरण पुस्ता यस्तै यस्तै धेरै हुन्छ भन्ने जुन आशा गरिएको थियो, त्यो आशामा तुषारापात लाग्यो भन्यो भने सही हुन्छ?
म त्यसरी चाहिँ नि हेर्दिनँ। अलिअलि तपाईँले अरू पार्टीहरूको हेर्नुभयो भने केही न केही चेन्जेसहरू भन्नुहोस्, त्यसलाई अब राम्रो भन्नुहोस् नराम्रो भन्नुहोस्, केही न केही भइरहेको छ। अब नेपाली कांग्रेसको चाहिँ नि तपाईँको मैले त करिब करिब 3 वर्षदेखि नै एउटा कुरा भनिरहेको हो, नयाँ नेतृत्वले अब आउने चुनाव हाँक्नुपर्छ भनेर, माने 82को मङ्सिरभित्र अधिवेशन गर्नैपर्छ भन्ने मैले त 3 वर्षदेखि प्रत्येक केन्द्रीय समितिमा बोलेको छु फेरि है। तर अहिले आएर एक महिना जति भइसक्यो हाम्रो, होइन? एक महिनामा अझ पनि हामीहरूको सकिरहेको छैन, कहिले के भइरहेको छ, कहिले दसैँ तिहार भनौँ।
सबैभन्दा लामो कांग्रेसको केन्द्रीय समिति बैठक हुन्छ कि जस्तो छ।
यसचोटि चाहिँ यसपटकको बैठक वास्तवमा लामै हुँदैछ।
भनेको जुन दलहरू बिचमा चाहिँ दलहरूभित्र जुन एक खालले जरा चाहिँ हल्लियो भन्ने खालको त छ, बहसहरू त चलेको छ, तर तात्विक रूपमा जुन परिवर्तन देखिनु पर्थ्यो नि त्यो छैन भन्यो भने के हुन्छ अथवा भन्ने मेरो प्रश्न।
होइन, अब यसलाई कसरी हेर्ने भने तपाईँको माओवादी समाजवादी पार्टी एक ठाउँमा उभियो भनौँ न, उनीहरू मेलमिलाप गरेर 7-8 वटा कम्युनिस्टहरू एक ठाउँमा आए, होइन?
टाउको त उही छ,
टाउको उही छ है।
परिवर्तन भएन।
अब नेपाली कांग्रेसलाई त टाउको मात्रै होइन, पुरा होल ऊ नै चेन्ज गर्नुपर्छ भनेको छ हामीले। यो केही साथीहरूको होला टाउको मात्रै चेन्ज गरौँ भन्ने पनि होला, मेरो त्यो होइन। नयाँ नेतृत्व लिएर नयाँ टिमै लिएर अगाडि जानुपर्छ भन्ने हो, होइन? र त्यसैले नियमित अधिवेशन गरौँ र निर्वाचनभन्दा पहिले गरौँ भन्ने मेरो भनाइ।
तपाईँलाई चाहिँ मैले एउटा राष्ट्रिय नेताको रूपमा मानेर मैले सबै पार्टीहरूको बारेमा अलिकति विश्लेषण गरिदिनुहुन्थ्यो कि भन्न खोजेको थिएँ। तपाईँले घुमाएर फेरि कांग्रेसभित्रै लिएर आइसकेपछि चाहिँ
होइन, यसै हेर्नुहोस् न, तपाईँको हरेक पार्टीमा हलचल भएको छ, इभन तपाईँको रासपामा पनि हलचल भएको छ, नयाँ नयाँ पार्टीहरू खुल्दैछ, होइन? को कता जान्छ अहिले भन्न गाह्रो छ। कसले पार्टी, जेनजीले पनि पार्टी खोल्दै हुनुहुन्छ, होइन? उहाँहरूको समूह, जेनजी समूह भनौँ न, त्यो उमेरका साथीहरूले पनि खोल्दै हुनुहुन्छ,
यो बिचमा 18वटा त नयाँ दलै दर्ता भइसक्यो नि आजसम्म
नयाँ दलै दर्ता भइसक्यो। हुन त त्यो चुनावको मुखमा जहिले पनि हुने हो। अब त्यो 18 दलमा कतिवटा पार्टीले पार्टिसिपेट गर्छन्, कतिवटा पार्टीले पार्टिसिपेट गर्दैनन्, होइन? तर जेनजीको मुभमेन्टले चाहिँ एउटा कुरा पार्टी, सबै पार्टीमा, देशको नेपाली कांग्रेसमा मात्रै होइन, एमालेमा मात्रै होइन, सबै पार्टीमा एउटा हलचल चाहिँ नि ल्याएको छ।
ल्याएको छ, परिणाम दिन बाँकी छ।
त्यो चाहिँ नि तपाईँको चेन्ज ल्याउनुपर्छ, तिमीहरूको भित्र पनि चेन्ज हुनुपर्छ भन्ने त्यो चाहिँ नि छ।
यो जेनजी आन्दोलन आउनमा चाहिँ मुख्य भूमिका चाहिँ डाक्टर शेखर कोइरालाको छ भन्यो भने सही हुन्छ होला होइन?
के विषयमा?
किनभने यो जेनजी आन्दोलन जुन हो नि त्यसको अलिकति पृष्ठभूमि हेर्ने हो भने चाहिँ तपाईँले सबैभन्दा पहिला भन्नुभएको शब्द सायद विराटनगरमा भन्नुभएको 1.5 वर्षभन्दा पहिला कांग्रेस र एमालेको सरकार बन्नुपर्छ भनेर
कहाँ तपाईँ त्यसमा लाग्नु?
बोल्नुभएको हो नि त होइन? सबभन्दा पहिला तपाईँले बोलेको कांग्रेसमा, एमाले पनि बोल्न सकेका थिएन, आखिर बन्यो दुई ठुला दलका पहिलो र दोस्रो दलका बन्यो, प्रतिपक्ष विहीन भयो संसद, सडक खाली भयो, अनि 23-24 आयो।
भन्नु होइन, त्यसमा फरक होइन, फरक छ। सुन्नुहोस् न, त्यसलाई फरक दृष्टिकोणबाट हेर्नुहोस्। मैले सोचेको, मैले भनेको, मैले केपी शर्मा ओलीजीसित कुरा गरेको कुरै बताइदिन्छु म तपाईँहरूलाई।
बालकोटमै जाँच गर।
बालकोटेमा गएर कुरा गरे हो। नेपाली कांग्रेस एउटा डेमोक्रेटिक पार्टी हो।
र जसरी यो सरकारहरू बन्ने गिर्ने फङ्सनिङ भइरहेको थिएन नि, अनि त्यो मान्छेहरू आजित भएको देखेको थिएँ मैले, तपाईँहरू सबै हगि। अनि मलाई के लाग्यो भने होइन, नेपाली कांग्रेस र एमाले एक ठाउँमा उभियो भने त हामीहरूले धेरै प्रगतिहरू अरू बेला पनि गरेका छ।
आन्दोलन चाहिँ गरेको छ, काम त गरेको छैन।
होइन प्रगति कसरी गऱ्यौँ भने म बताउँछु। 46 सालको आन्दोलनमा नेपाली कांग्रेस एमाले एक ठाउँमा उभियौँ, माने तपाईँको बहुदलीय व्यवस्था ल्यायौँ नि, होइन होइन व्यवस्था, त्यसपछि सरकार बन्यो, त्यसपछि फेरि हामी अलग भयौँ होइन, चुनाव लड्यौँ।
त्यो व्यवस्था परिवर्तन भएको छ, बाँकी चाहिँ केही भएको छैन।
त्यसपछि तपाईँ हेर्नुहोस्, पटक पटक हेर्दै जानुहोस्, 56 सालमा म सम्झिन्छु, 56 सालको चुनावभन्दा पहिले मालेसित सरकार बन्यो, माले र एमाले फुट्यो होइन, एमाले फुटेर माले बन्यो, नेपाली कङ्ग्रेससित माले आयो होइन, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेला। अनि त्यो पहिले चाहिँ नि कृष्णप्रसाद भट्टराई हुनुहुन्थ्यो, त्यसपछि गिरिजाप्रसाद कोइराला हुनुभयो 56 सालमा। त मालेसित ऊ भएन, अनि एमालेसित मिलेर चुनाव गरायौँ होइन, त्यसपछि अलग अलग चुनाव लड्यौँ, फेरि सरकारमा छौँ तर चुनाव अलग अलग लड्यौँ 56मा।
त्यो 56मा हो,
त्यसपछि 62-63को आन्दोलनपछि गिरिजाप्रसाद कोइराला प्राइम मिनिस्टर हुनुभयो, तपाईँको एमालेहरूलाई पनि लिनुभयो, सबलाई लिएर मिलाएर अगाडि जानुभयो। चुनावमा हामी एक्लै एक्लै लड्यौँ। त्यसपछि सुशील कोइराला प्राइम मिनिस्टर हुँदाखेरि 1.5 वर्ष तपाईँको एमालेसितै सरकार बन्यो होइन, संविधान आयो।
संविधान बनाउनु भयो।
त एउटा कमन फ्याक्टर के छ भने हरेकमा नेपाली कङ्ग्रेसको नेतृत्व थियो। That is, मैले चाहिँ नि त्यो दिमागमा राखेको थिएँ र त्यो अनुसार मैले कुरा गरेको थिएँ ओलीजीसित।
यसो भनौँ न त, डाक्टर साहब झुक्किनु भएछ। त्यतिखेर गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो, कृष्णप्रसाद भट्टराई सम्झिनुभयो, सुशील कोइराला सम्झिनु भएछ। त्यसो भए शेरबहादुर देउवा र केपी ओलीलाई तपाईँलाई त्यहाँनिर तपाईँ झुक्किनु भएछ,
होइन, मैले नेपाली कङ्ग्रेस सम्झेँ नि त, तपाईँले बुझ्नुभयो भने त्यो झुकिया नभन्नुहोस् न। मैले चाहिँ नेपाली कङ्ग्रेस र एमाले सम्झिएँ होइन, र मैले चाहिँ नि नेपाली कङ्ग्रेसको नेतृत्व चारैतिर देखेँ, त्यो चारवटा मैले जुन तपाईँलाई भनेँ होइन, त्यसरी मैले हेरेँ।
पर्सनालिटी सम्झिनु भएन। हो, हेर्नुभयो। अब त्यो टावरिङ पर्सनालिटीलाई यता शेरबहादुर देउवा र केपी ओली हेर्नुभएछ कि तपाईँ झुक्किनु भएछ भन्नको मतलब।
अब त्यसरी हेर्नुभयो भने अब ठिकै हो तपाईँले भने। त्यो पनि म अझ पनि भन्छु, शेरबहादुरजी बनेको भए सायद यो अवस्था हुँदैन थियो होला भनेर मलाई अहिले पनि लाग्छ।
ए, कङ्ग्रेसको नेतृत्व भएको भए त्यो है।
त्यो भएको भए अलिक फरक हुन्थ्यो, किनभने जतिसुकै भने पनि नेपाली कङ्ग्रेस चाहिँ नि अलिकति लिबरल, सबैसित कुरा गर्ने, बुझ्ने, यो गलत हुँदैछ है, गर्नु हुँदैन भन्ने त्यो छ नेपाली कङ्ग्रेसमा।
बिचमा चाहिँ डाक्टर साहबले त बारम्बार कङ्ग्रेसलाई भन्नुहुन्छ मध्यम मार्गी पार्टी हो भन्नुहुन्छ। अब कतिपयले त्यसलाई आलोचना गरेर अब कुनै अडान नभएको पार्टी भनिदिन्छ नि मध्यम मार्गीलाई, त्यो भने पनि भयो होइन।
अब त मध्यम, अब त्यो त जसले जे भने पनि हुन्छ होइन।
बिचमा चाहिँ कसरी बिग्रियो त कुरा? तपाईँलाई यो 23-24 को कसरी आयो भन्ने तपाईँ आफ्नो विश्लेषण चाहिँ के छ त?
कसको होइन, दुई तिनवटा कुरा होइन, दुई तिन यो मैले त कल्पना गरिसकेका थिएँ, सोचिसकेका थिएँ।
सरकार त हो, तपाईँले भनेअनुसार त बन्यो,
मैले होइन, मैले त इन्फर्मेसन पनि पास अन गरेको।
भन्नु पनि भएको थियो। ओके,
प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुहुन्थ्यो, उहाँलाई पनि गएर भने परिस्थिति राम्रो छैन, सोच्नुहोस् विचार्नुहोस्। उहाँ चाइना जानुभन्दा पहिलेको कुरा हो होइन।
मान्नु भएन।
उहाँको जुन सोच सुन्ने बानी छ, सुन्न त सुन्नुहुन्छ तर गर्ने त एकदमै आफ्नो गर्नुहुन्छ नि त।
यो आउने निश्चित थियो भने है तपाईँलाई चाहिँ
अनि सभापतिजीलाई पनि गएर भने हो, एकदम म त ऊ थिएँ, यही स्केलमा होला भन्ने म भन्न सक्दिनँ थिएँ, तर मेरो इन्फर्मेसन अनुसार तिहारपछि हुन्छ भन्ने चाहिँ नि मलाई थियो।
तपाईँ निश्चिन्त हुनुहुन्थ्यो।
त ट्रिगर केले गर्यो भन्ने कुरा छ नि त। करप्सन त पहिले पनि देखि भइरहेको हो, ब्याड गभर्नेन्सको कुरो भने गभर्नेन्स छँदै थिएन भने पनि हुन्छ, तर ट्रिगर केले गर्यो भन्दाखेरि सामाजिक सञ्जाल जुन बन्द भयो नि त्यो अलि चाँडै भयो।
बारुद खाना चाहिँ तपाईँहरूले अथवा पहिलादेखि बनाइदिएकै थियो, त्यसमा सलाई कोरेर लगाइदिए जेनजीहरूले, भएकै त्यही हो।
त्यो त नेपाली कांग्रेस एमाले मात्रै बनाएको होइन, त्यो सबै पोलिटिकल जो छन् तिनीहरू सबैले गरे।
त्यो त बन्दै बन्दै बारुद खाना चाहिँ निर्माण भएकै थियो, जेनजीहरूले सलाई कोरेर आगो लगाइदिए भन्नु नि मिल्ने रहेछ।
अब त्यसलाई त्यो पनि भन्दिनँ म, जेनजीहरूले माने ट्रिगरको काम गरे, उनीहरूले माने त्यो सामाजिक सञ्जाल ब्यान्ड भएपछि होइन, त्यो अहिलेको युवाहरू त सामाजिक सञ्जाल बिना बस्नै सक्दैनन् होला जस्तो लाग्छ होइन।
अक्सिजनै भन्छन्।
त्यो अब त्यो राम्रो हो नराम्रो हो त्यसमा डिबेट नगरौँ होइन, तर त्यसले गर्दाखेरि
नगर स्थिति यो आयो।
स्थिति आउनै थियो, तर यो हुन्थ्यो नै।
म त्यतातिर धेरै
होइन,
तर तपाईँलाई प्रधानमन्त्री, मुलुकको प्रधानमन्त्री हेलिकप्टरै चढेर भाग्नु पर्ला जस्तो स्थिति आउँछ भन्ने चाहिँ थिएन होला?
अलमोस्ट थियो।
थियो है? ए, मन्त्री प्रधानमन्त्रीको भागाभाग हुन्छ भन्ने।
माने हताहत हुन्छन्, यस्तो यो स्केलमा होला भन्ने,
24 गतेको घटना चाहिँ अनुमान गर्नुभएको थिएन होला तपाईँले?
माने यो स्केलको स्थिति थिएन।
23 गतेको त
मैले आफ्नो घर जल्छ भन्ने कसरी सोच्नु, कल्पना गर्नु? कोइराला निवास विराटनगर त्यो पनि पुरानो 125 वर्ष पुरानो घर,
त्यो त तपाईँको घर मात्रै होइन नि, त्यो त इतिहास हो नि, त्यो त सङ्ग्रहालय हो नि।
त्यही त त्यो इतिहास जल्यो नि त, होइन। त्यसपछि तपाईँको मलाई चिन्ता लागेको तपाईँको सुप्रिम कोर्ट, संसद, राष्ट्रपति भवन, सिंहदरबार आस होइन, माने कोइराला निवास, किसुनजीको आश्रम, गणेशमानजीको चाक्सीबारी जल्ने त डेमोक्रेसीका उ भए।
आश्रम जल्यो कृष्णप्रसाद भट्टराईको।
यो त संस्थाहरू नै खत्तम गर्न खोजेको जस्तो देखियो नि त, त्यसले अलिकति अप्ठ्यारो लाग्यो।
ठिक छ, म त्यतातिर धेरै लान चाहन्न, समय पनि डाक्टर साहबसँग कम छ। अब महाधिवेशनको अलिकति कुरा गरौँ न। विशेष महाधिवेशन कि नियमित, तपाईँ केमा? अब एकदम
एकदम क्लियर छोटो छोटो होइन, म नियमित महाधिवेशन, तर माने हाम्रो अधिवेशनभन्दा निर्वाचनभन्दा पहिले भन्नाले
त्यसरी गरौँ। फागुन 21 को सरकारले घोषणा गरेको निर्वाचनभन्दा पहिला हुनुपर्छ भन्ने हो
भन्दा पहिले नेतृत्व मेरो त अहिले होइन, म त सुरुदेखि भन्दैछु नि यो कुरा, 3 वर्षदेखि म एउटै कुरा दोहोऱ्याइरहेको छु, होइन।
भनिरहनु भएको छ। तपाईँलाई विशेष महाधिवेशन गर्न चाहिँ किन मन लागेन?
होइन, मलाई मन लाग्ने नलाग्ने कुरा होइन, होइन सभापति होइन, सभापति बन्ने नबन्ने सेकेन्ड्री कुरा हो, होइन।
त्यसबाट सभापति बन्न पाए सकिँदैन कि भन्ने तपाईँको हिसाब किताब त होइन नि? सजिलो हुन्छ भन्ने सुन्छु म।
सभापति बनुला, विशेष अधिवेशनले पनि बनुला या नियमित अधिवेशनले पनि बनुला, त्यो आफ्नो कुरा हो। नियमित भयो भने चाहिँ नि के हुन्छ भने तलैदेखि सबै चेन्जेस भएर आउँछ, नयाँ उसबाट हुन्छ। अब हामीहरूले त्यो गर्न नसकेको हो भन्छु नि, 4 वर्ष टाइम त थियो नि हामीलाई त। अधिवेशन 4 वर्ष मङ्सिरमा हुन्छ भन्ने त लेखेकै थियो नि।
ठिक छ, म त्यहाँ आइहाल्छु। तपाईँले भन्नुभयो नियमित महाधिवेशनमा जाउँ, फागुन 21 को चुनाव अगाडि जाउँ, त्यसले गर्दाखेरि चाहिँ तपाईँले अघि सुरुमा भन्नुभएको bottom to top top to bottom change हुन्छ कांग्रेस नियमितमा भयो, त्यसकारण म नियमित चाहन्छु।
तर जाउँ, नयाँ नेतृत्वले चुनाव हाँकोस्, नियमित भनेको त्यो होइन, अनियमित। तर अब विशेष भनौँ होइन, टाउको मात्रै होइन, विशेषको दुईवटा तिनवटा म बताइदिउँ, अलिकति साथीहरूलाई कन्फ्युजन पनि लाग्छ होइन, शेखरै कन्फ्युजनमा छ कि भन्ने पनि छ।
मा भयो भने चाहिँ टाउको फेरिएला। ओके, प्लिज प्लिज क्लियर होस्।
जसरी अन्य दलहरू टुटफुट यताउति भइरहेको छ नि, सबै दल भइसक्यो, अलमोस्ट सबै दल देख्छु म। नेपाली कांग्रेसमा नि त्यो ऊ त आउँदैन भन्ने चिन्ता त हुन्छ नि, होइन, आएको छैन, तर चिन्ता हुन्छ।
आइसकेको छ त, फुट्छ कि भन्ने चिन्ता
अदृश्य शक्तिहरू भइरहेका हुन्छन्, जहाँ पनि हुन्छ, हेर्नुहोस्, यो स्वाभाविक हो। त मलाई के लाग्यो भने विशेष अधिवेशन त भन्दैछौँ होइन, र बाध्यात्मक छ, फेरि बडा इन्ट्रेस्टिङ छ। नेपाली कांग्रेसको 40%
महाधिवेशन प्रतिनिधिले,
महाधिवेशन प्रतिनिधिहरूले दिएपछि विशेष अधिवेशनको लागि माग गरेपछि त्यो गर्नैपर्छ, त्यसमा कुनै इफ्स एन्ड बट्सको कुरै छैन।
त्यो त अवैधानिक हो अरे नि त,
धेरै के अवैधानिक किन?
त्यो महाधिवेशन प्रतिनिधिहरूले विमलेन्द्र निधिजीकोले भनिसक्नुभयो त।
ए त्यो सुन्नु न, एउटा कुरा त अवैधानिक हामी पनि भइसक्यौँ, त्यसरी हेर्नु भने त्यो लिगल कुरा पार्टी हो, म चाहिँ नि यो लिगल कुराहरूमा जान्न, त्यो कोर्टले डिसिजन गर्ला चाहिँ गर्यो भने, कोही कोर्टमा गयो भने, तर
यहाँ चाहिँ राजनीतिको कुरो गर्नु पर्यो, कुनै धेरै कानुनी दफासफा कुरा होइन।
राजनीतिको कुरा हो नि यो, कानुनको कुरा होइन नि त, यो त राजनीति हो। यसमा मैले कुनै कसैलाई उ गर्न खोजे होइन, कानुनको कुरालाई एकातिर पन्छ्याउँ। राजनीति हेर्दाखेरि विशेष अधिवेशनमा 40%ले गरेपछि हुन्छ, 54%ले गर्नुभएको छ, करिब करिब 55%ले। अब उहाँहरूले मागेको अनुसार गर्नै पर्ने हुन्छ होइन, त्यसको लागि 3 महिनाभित्र गर्नुपर्छ फेरि, त्यो पनि इन्ट्रेस्टिङ छ, गर्नै पर्छ, त्यसमा कुनै डाउट भएन। म चाहिँ नि के भन्दैछु भने विशेष अधिवेशनको म एगेन्स्टमा होइन, होइन, म चाहिँ नि के भन्दैछु भने केन्द्रीय समितिले विशेष अधिवेशन डिक्लेयर गरोस्। कारण छ, अहिले हामीहरूले 54%को जुन छ नि त्यो डिसिजन गरेपछि उहाँहरूको माग जुन छ त्यसलाई एक्सेप्ट गरेर हिँड्यो भने 54%ले गर्यो भने त फेरि भेरिफिकेसन गर्नुपर्छ होइन, त्यो पुष्टि गर्नु पऱ्यो नि त, सिग्नेचर गराउनु पऱ्यो, बोलाउनु पऱ्यो जिल्लाबाट। अब के हुन्छ कस्तो हुन्छ त्यो आफ्नो ठाउँमा छ। त्यो गर्नुभन्दा तपाईँको केन्द्रीय समितिले नै डिसिजन गर्ने, त्यो डिसिजन के भनेदेखि हाम्रो टर्म 4 वर्षको थियो, 4 वर्ष सकियो हैन केन्द्रीय सदस्यका साथीहरूको। अब सबै केन्द्रीय समितिका सबैको अधिवेशन गर्ने, सभापतिको मात्रै होइन, उपसभापतिको पनि गर्ने, महामन्त्रीको पनि गर्ने, केन्द्रीय सदस्यहरूको पनि गर्ने, सबैको गर्ने, जसको जसको गर्नु बाँकी छ। त्यसले एउटा ड्रब्याक चाहिँ कहाँ हुन्छ भने नयाँ कोही पनि आउँदैन, फेरि तलबाट कोही पनि आउँदैन।
तलबाट
अहिले भएकै महाधिवेशन प्रतिनिधिहरू जो हुनुहुन्छ उहाँबाट अधिवेशन हुन्छ। It's not bad. त्यसको एउटा टर्म लिमिट गरिदिउँ, 1 वर्ष 1.5 वर्ष कति गर्ने हो, not more than 1.5 year। Reason छ 1.5 इयर मैले भनेको 1 वर्ष विधानले दिएको छ, 6 महिना उसले दिएको छ संविधानले, होइन 1 वर्ष गर्ने भयो 1 वर्ष गरौँ विशेष महाधिवेशनको, होइन
यो विशेष महाधिवेशनको कुरो, त्यसमा तपाईँको पार्टीको विधान स्पष्ट छैन। तपाईँले विशेष महाधिवेशन गर्नुभयो भने कतिका लागि गर्नुहुन्छ तपाईँले?
त्यही त 1 वर्ष सेन्ट्रल कमिटीले डिसिजन गरिदिने।
विधानमा छैन। ए,
म सबै यो सबै कुरा चाहिँ नि सेन्ट्रल कमिटीले डिसिजन गर्ने कि विशेष महाधिवेशनमा जाउँ
कति समयका लागि गर्ने भन्ने छ।
हो कति समयको जाने भने 1 वर्ष, यो म्याक्सिमम् 1.5 वर्ष, म्याक्सिमम् 1.5 वर्ष, 1 वर्ष नत्र भए
त्यो विशेष महाधिवेशनबाट निर्वाचित समिति चाहिँ 1.5 वर्षका लागि रहन्छ भन्ने डाक्टर साहबको कुरा।
म्याक्सिमम् होइन गऱ्यो भने सेन्ट्रल कमिटीले डिसाइड गर्यो भने अनि सबैको माने केन्द्रीय समितिको सबैको
ओके, गऱ्यो भने तपाईँको विचार चाहिँ त्यो छ, निर्वाचन गराइदिने विशेषमा जाँदा।
निर्वाचन गर्ने विशेषमा जानु
अब क्लियर भएन नि त, तपाईँले विशेषमा आएको हो कि नियमितमा आएको हो भन्ने कुरा।
होइन। होइन तपाईँले अझ बुझिदिनु भएन, होइन तपाईँले अझ होइन बाध्यकारी छैन भन्दिनँ म, बाध्यकारी छँदैछ।
अब यता बाध्यकारी छ कि 54% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेको छ
बाध्यकारी पार्टी जुन मैले तपाईँलाई अघि नै एउटा कुरा भने नि, सबै राजनैतिक दलमा टुटफुट यता जोड यता घटाउ भइरहेको छ, जोड घटाउ भइरहेको छ, सबै राजनैतिक दलमा भइरहेको छ।
भन्नुभयो, घटाउ
नेपाली कांग्रेसमा त्यो नहोस् भन्नको लागि मैले यो
विशेष महाधिवेशन।
विशेष महाधिवेशन, तर केन्द्रीय समितिले निर्णय गरोस्, त्यो अधिकार त छ नि केन्द्रीय समितिलाई निर्णय गर्ने। 1 वर्ष भनेर पनि गर्न सक्ने निर्णय छ, अधिकार त छ नि केन्द्रीय समितिलाई, होइन? तपाईँको खालि त्यो 40% वाला 54%ले जुन दिनुभएको छ नि, त्यो 54% साथीहरूले जुन दिनुभएको छ त्यसलाई इग्नोर गर्न खोजे होइन मैले। त्यसमा गऱ्यो भने, भेरिफिकेसन गऱ्यो भने फेरि टुटफुट यताउति हुन्छ कि भन्ने चिन्ता हो।
चिन्ता होइन, फुट भइहाल्छ नि त्यसमा।
हो तपाईँ आफै भन्दै हुन्छ
डाक्टर साहबको पक्षधरहरूले पनि हस्ताक्षर गरेका छन्, जबकि तपाईँले गर नगर केही भन्नुभएको छैन,
छैन सुन्नु न, मैले गरे छैन होइन, मैले गर्ने गराउने नगराउने भन्ने इम्पोर्टेन्ट भएन, कसले गरायो गराएन भन्ने इम्पोर्टेन्ट होइन।
गर्नु भएन
पार्टी नफुटोस्, पार्टी विग्रहमा नजाओस् भन्ने मात्रै हो।
भन्ने विशेष महाधिवेशन तपाईँको कुरा हो, पार्टी जोगाम भन्नलाई होइन त।
यहाँ पार्टी एक ढिक्का बनाएर जानको लागि पनि विशेष महाधिवेशन गरे हुन्छ, तर केन्द्रीय समितिले डिसिजन गर्नु पर्यो।
विशेष महाधिवेशन गर्ने भनेको चाहिँ मलाई लाग्छ कस्तो होला भने, तपाईँको मानुस नियमित अधिवेशन गर्न 2 वर्ष, 1.5 वर्ष, 3 वर्ष बाँकी छ, तर त्यो बिचमा भयङ्कर ठुलो महत्त्वपूर्ण निर्णय गर्नु पर्यो पार्टीले। जस्तै तपाईँले 12 सालमा गर्नुभयो, अब नियमित महाधिवेशन 16मा आउँथ्यो, 14मै तपाईँहरूले गर्नुभयो, त्यहाँनिर बीपी कोइराला र सुवर्ण शमशेरलाई के के मिलाउनु पर्ने भएकोले महत्त्वपूर्ण राष्ट्रिय राजनीति आएकोले अब तपाईँ विशेष महाधिवेशन के का लागि गर्नुहुन्छ कि नियमित महाधिवेशनै आइसक्यो, बेलै भइसक्यो।
होइन ठिक छ, ठिकै छ त। म त पहिले भन्दैछु त, नियमित महाधिवेशन निर्वाचनभन्दा पहिले गरौँ त, म त भन्दैछु त। यो हुन सकेन, जुन विवाद चल्दैछ नि, निर्वाचन पछि या निर्वाचन अघि भन्ने विवाद हो नि त। नियमित त नियमितै भन्ने हुन्छ साथीहरू सबै। नियमितमा कसैको मलाई लाग्दैन कसैले डिफ्रेन्स
नियमित हुन नगर्ने हो भने विशेष गर भने त हो नि।
हो, मैले भन्न खोजेँ त्यो। तर त्यो विशेष चाहिँ नि सेन्ट्रल कमिटीले गरोस्, डिसिजन गरिदियोस्।
सेन्ट्रल कमिटीले डिसिजन गर्यो भने त नियमितै भइहाल्छ नि, यो गर्नै मानेन।
होइन, नियमित गर्नलाई उहाँहरूलाई अप्ठ्यारो लागिरहेको छ। अरू अप्ठ्यारो भनेको टाइम लाग्छ, टाइम कन्ज्युमिङ हुन्छ भनेर देखाउनुहुन्छ भने विशेष अधिवेशन गरे पनि सेन्ट्रलले हुन्छ। त्यो जुन उहाँहरूले 55%को छ नि, त्यसले चाहिँ नि भोलि भेरिफिकेसन हुँदाखेरि अप्ठ्यारो पर्न सक्छ कि भन्ने चिन्ता हो त्यो खालि।
त्यहाँ नक्कली हस्ताक्षर छ कि भन्ने डाक्टर साहबको कुरा
होइन, नक्कली पनि भन्दैन, साथीहरूलाई त्यति ऊ पनि अन्डरस्टिमेट अविश्वास गर्नु हुँदैन, यस्ता कुराहरूमा हामी जाँदैन।
अविश्वास न। भोलि शेरबहादुर देउवा शेखर कोइराला अगाडि बसेर लु हस्ताक्षर गर साथी हो भन्यो भने त 30% पनि पुग्दैन भन्छन् नि त।
अब त्यो कति सुन्नु न, अब मलाई डर होइन,
त्यो डर होला क्या तपाईँलाई? होइन, साथीहरू रिसाउला नि त, किन त्यसो गर्ने अविश्वास भन्ने।
होइन एउटा कुरा तपाईँले बुझ्नुहोस्, मेरो भनाइ चाहिँ नि कुनै पनि हालतमा पार्टी फुट्नु भएन, पार्टी टुक्रिनु भएन, पार्टी चोइटिनु भएन। मेरो इन्ट्रेस्ट चाहिँ नि त्यो हो। म विशेष अधिवेशनको एगेन्स्टमा होइन, तर अहिलेको परिस्थिति जुन छ नि, नियम तपाईँले भन्नुभयो नि नियमित अधिवेशन गरौँ नि त निर्वाचनभन्दा पहिले अघि, होइन?
त्यो त नगर्ने भनिसक्यो त।
त्यो नगर्ने भनेपछि त निर्वाचन पछि गर्दाखेरि त अप्ठ्यारो हुन्छ नि त। किनभने म त सुरुदेखि भन्दैछु नयाँ नेतृत्वले निर्वाचन हाँकोस् भनेर, र
अब विशेष महाधिवेशन पनि नगर्ने, नियमित महाधिवेशन निर्वाचनपछि लाने, निर्वाचनपछि लाने भन्ने अब कथित संस्थापनको भनाइ छ।
त्यो मिल्दैन। तपाईँले अझ बुझिदिनु भएन।
अनि बुझेँ मैले, अर्को पक्षको कुरा गरेको।
त्यो भयो भने सुन्नु न, त्यो भयो भने 55% सिग्नेचर के हुन्छ?
पुग्दैन अरे, उहाँहरूले भेरिफिकेसन गर्नुहुन्छ अरे, पुग्दैन अरे के, पुग्दैन अरे के, 40% पनि पुग्दैन अरे।
ए भेरिफिकेसन गर्ने भनेको उहाँहरूले त्यो मलाई त्यसले सुन्नु न, ल पुगेन अरे एकछिनलाई, त्यसले विग्रह निम्ति आउँछ नि त। त्यो हो मेरो चिन्ता।
चिन्ता त डाक्टर साहबको हो, तर दुइटै नहुने भयो त, मैले भनिसकेँ त,
त्यो चिन्ता न तपाईँले बुझ्नु भएन, पुगेन अरे, पुगेन भने विशेष अधिवेशन त हुने भएन, अनि विग्रह त आयो नेपाली कांग्रेसमा कि आएन?
भएन। त्यही त मैले भनेको, त्यो नहुने भइसक्यो नि त, भनिसकेँ त।
कहाँ भएको छ? भएको छैन के पनि डिसिजन होइन नि, त्यो पनि भएको छैन के होइन होइन।
विशेष महाधिवेशन नगर्ने, नियमित महाधिवेशन मङ्सिर के अरे फागुनपछि लाने, फागुनपछि लाने रे नियमित महाधिवेशन।
ए हजुर भएको छैन, म भन्दैछु दाहालजी के पनि भएको छैन। अब त्यो उहाँहरूको सोचाइ होला संस्थापन पक्षको,
त्यो पनि राम्रै छ नि त लजिक त उहाँहरूको तर्क त।
किन किन
फागुन 21 गते निर्वाचन भयो भने यता त्यसै यता महाधिवेशन गर्दाखेरि विभाजन हुन्छ, फेरि अरू पार्टीको जस्तो छैन, काङ्ग्रेसमा त 9वटा 10वटा पार गर्दै आउनुपर्छ महाधिवेशन प्रतिनिधि, होइन?
पार्टी
त्यसले गर्दाखेरि तलैदेखि विभाजनको रेखा कोरिन्छ, अनि निर्वाचनमा जाँदाखेरि चाहिँ पार्टी हार्छ भन्ने त्यो तर्क त राम्रै रहेछ नि त।
तरिका त्यो छ। ए हजुर त्यो छ भने नेपाली कांग्रेसको सेन्ट्रल कमिटीले विशेष अधिवेशन डिक्लेयर गरिदियोस् न, कस्तो कुरा गर्नुभएको?
अब जसले माग गर्नुहुन्छ उहाँहरूको बहुमत छैन सेन्ट्रल कमिटीमा,
माग किन छैन? होइन, बहुमत हुनु पर्दैन, महाधिवेशन प्रतिनिधि 55% छ नि त।
के भन्नुहुन्छ त कार्यवाहक सभापति यस विषयमा?
होइन, कुरा भएको छैन, हुँदैछ, छलफल हुँदैछ, त्यस्तो केही उहाँ नेगेटिभ हुनुहुन्न केही कुरामा, होइन? किनभने त्यो बाध्यकारी छ क्या विशेष अधिवेशन, समस्या त्यहाँ परेको छ।
बाध्यकारी त छ कि डाक्टर साहब, मैले अझै क्लियर हुन सकिनँ कि क्या हो म।
अझ मैले क्लियर गराउन सकिनँ कि जस्तो लाग्छ।
त्यो महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेका 54.5% जुन भनेको छ ती चाहिँ नक्कली हुन्, तिनीहरू आउँदा सनाखत गराइन्छ, त्यो गर्दा 40% पुग्दैन भन्ने अर्को पक्षको भनाइ छ के।
नक्कली नभनौँ न, होइन नक्कली नभनौँ, उहाँहरूको अच्छा त्यो छ भने पुगेन भने विशेष अधिवेशन हुँदैन, हुँदैन।
पुगेन भने हुँदैन, नियमित फागुनपछि।
एक सुन्नु र फागुनपछि हुने भयो हो, तर विग्रह त निम्त्यो नेपाली कांग्रेसमा। म त्यो विग्रह ननिम्तियोस् भन्ने जुन अहिले म देखिरहेको छु नि देशभरि अरू पार्टीहरूको, त्यसकारण मैले भनेको कि नेपाली कांग्रेसको सेन्ट्रल कमिटीले डिसिजन गरिदियोस्।
ओके, तपाईँ यो भन्दै हुनुहुन्छ कि विशेष महाधिवेशन यदि छलछाम गर्नुभयो भने पार्टी बिग्रमा जान सक्छ है साथी हो भनेर तपाईँ चेतावनी दिँदै हुनुहुन्छ
होइन, दुईवटा कुरा छ। विशेष महाधिवेशन सेन्ट्रल कमिटीले गर्यो भने छलछाम जाँदैन, हुँदैन।
सेन्ट्रल कमिटीले।
सेन्ट्रल कमिटीले गर्यो भने हुँदैन, किन गराउने त लाग्नु पर्दैन हो,
त्यो सनाखत गराउनतिर नलाग, यो राजनीतिक कुरा हो, कार्यकर्ताले माग गरे आशय बुझ्ने हो नि त, उनीहरूले विशेष महाधिवेशन माग गरे, सेन्ट्रल कमिटीले निर्णय गरायो, सनाखततिर लाइन नलगायो, त्यो लगायो भने पार्टी बिग्रमा जान सक्छ भन्ने तपाईँले चेतावनी।
भयो बस हो, त्यति मात्रै हो मेरो कुरा। किनभने त्यो म देखिरहेको छु कि तपाईँको यसो राजनीति गर्ने मान्छेले त अरू पार्टीहरू पनि के हुँदैछ नेपालमा, सबै पार्टीहरूभित्र विग्रहमा आइरहेका छ नि त।
त्यसकारण पार्टी जोगाउनका लागि विशेष महाधिवेशन गर्न तपाईँको गरेर विशेष महाधिवेशनमा जाँदा राम्रो हुन्छ भने डाक्टर साहबको भनाइ गर।
सेन्ट्रल कमिटीले डिसिजन गरोस्, होइन नियमित अधिवेशन, म अहिले पनि नियमित अधिवेशन भन्दैछु,
त्यो त समय भएन रे।
होइन गर्न खोज्यो भने त समय निस्किन्छ नि, इच्छा शक्ति हुनु पर्यो हो त।
तपाईँले कता भन्दै हुनुहुन्थ्यो एमाले मङ्सिरमा गर्छ, हाम्रो किन नहुने भन्नुहुन्थ्यो, तर एमाले र कङ्ग्रेसकोमा त आकाश जमिन फरक छ नि त, फेरि भ्याउँदैन नि त्यो त।
म त भन्दैछु, म त फरक होला, उहाँहरूको बेग्लै होला, हामीहरूको बेग्लै होला, होइन त्यो बेग्लै कुरा हो।
उहाँहरूको त एक दिनमा भनेको 13 गते महाधिवेशन प्रतिनिधि छान्दै हुनुहुन्छ, 14 गते बेलुकासम्म कार्यालयमा पठाउनु भनिसक्नु।
कांग्रेसको त एक महिना लाग्छ नि त होइन।
हुँदैन।
त्यस कारणले तपाईँले पनि अब फागुन अगाडि नियमित हुन्छ भन्ने तपाईँलाई पनि लाग्दैन नि त।
मलाई अहिले पनि लाग्छ सकिन्छ भनेर।
ए सकिन्छ भन्ने
होइन, पुसको अन्तसम्म सकिन्छ कि जस्तो लाग्छ मलाई। मङ्सिर बाँकी नै छ नि त पुरै, पुस पनि पुरै बाँकी छ होइन।
बाँकी छ।
अब बिचमा समानुपातिको लिस्टवाला छ, 2-4 दिन गोल गरौँला होइन, मागौँला। त्यो त अब वार फुटिङमा काम गर्नुपर्छ नि, हामी काम चाहिँ नि नगर्ने, सकिँदैन भनेर चेयरमा बस्नु पर्छ।
अब अहिले कांग्रेसमा हेर्दाखेरि कांग्रेसका महामन्त्री द्वय चाहिँ यद्यपि उनीहरूमाथि धेरै प्रश्नहरू छन्, किनभने यो महाधिवेशन प्रतिनिधि छान्नेदेखि सबै उहाँहरूले महामन्त्रीले गर्नुपर्ने कामहरू हो।
माने ऊ क्रियाशील
क्रियाशीलको जुन क्रियाशील सदस्यता छान्ने संयोजकै उहाँहरू सबै उहाँहरूको काम हो।
नवीकरण गराउने सबै गराउने
जबकि 4 वर्षमा यो दिन महाधिवेशन हुन्छ भन्ने कुरो त्यतिखेरै थाहा हुन्छ, तर काम नगरी बस्ने, अहिले चाहिँ महाधिवेशन गर कि गर, गर कि गर भन्ने उहाँहरू चाहिँ महाधिवेशन गराउनेतिर, अर्को पक्ष चाहिँ नगराउनेतिर जस्तो किन देखियो त?
भन्छन् साथीहरूले, भनेका छन्।
यसमा कसको कमजोरी देख्नुहुन्छ तपाईँ?
अब यो कमजोरी भने पार्टीको कमजोरी हो, यसमा इन्डिभिजुअल कसको कमजोरी भनेर
इन्डिभिजुअल त तपाईँलाई त केही जिम्मा छैन नि त अहिले,
मेरो जिम्मा छैन, जसको जिम्मा हो त उनीहरूले हेर्नु पऱ्यो नि त।
यसमा महामन्त्रीको पनि दोष छ
महामन्त्री पनि होइन, महामन्त्रीलाई त जिम्मै दिएको थियो नि त, क्रियाशीलको जिम्मा त महामन्त्रीकै हो होइन, होइन विधान त नै छ।
हुन्छ विधान त
त्यस कारण उहाँ पनि अलिकति उहाँले पनि कमजोरी भयो उहाँबाट होइन, नभएको भए के गर्ने, उहाँले पनि राखिरहनु भएको छ, सेन्ट्रल कमिटीमा नराखे होइन, कार्य सम्पादनमा नराखेको होइन, होइन। तर पार्टी गेरअपै भएन कहिले पनि। म त सुरु डे वानदेखि भन्दैछु, केन्द्रीय समितिमा जहिले पनि बोलिरहेको छु। मेरो हेर्नुहोस्, केन्द्रीय समिति पहिलाचोटिदेखि आजसम्मको केन्द्रीय समितिमा
बोलिरहनु भएको छ, तर सुनवाई भएन नि त डाक्टर साहब।
4 वर्षभित्र हुनुपर्छ भनेर हुँदैन, त्यो त सुनवाई भएन भनेर चिन्ता गर्नु हुँदैन धेरै।
अहिले यो महाधिवेशन नहुनुमा दोषी को? महामन्त्री द्वय छन् कि सभापति हुनुहुन्छ?
होइन, अब त्यो दोषी सोसी यसरी म हेर्दिनँ। यो तपाईँहरू त्यो कसैलाई उ गर्न खोज्नुहुन्छ, त्यो म त्यसरी हेर्दिनँ।
अब तपाईँ र गगन थापा बिचमा पनि अलिक फाटो आयो,
हामीहरू फाटो पनि छैन, के फाटो छ, के फाटो,
एक हुनुहुन्छ त अहिले
के एकै छैन।
भनेको आउँदो महाधिवेशन जे होला एउटै समूहबाट निर्वाचन लडिन्छ,
अब त्यो त कसरी जान्छ हेरौँ नि त, किन चिन्ता गरे अहिले, आजैको दिन किन चिन्ता गर्ने?
बेला आइसक्यो नि त।
ए बाबा अहिले टाइम छ, समय छ,
कि बाँडफाँड गर्दै हुनुहुन्छ भन्ने नि छ नि, संसदीय दलको नेता एउटा, पार्टी सभापति एउटा।
हेरौँ न, त्यो छलफल सबै विषयमा छलफल हुँदैछ, हेरौँ न, किन चिन्ता
तपाईँ त अब सभापति त दिक्कत भइसक्नुभयो नि त, त्यस्तो सुनिन्छ।
भइसक्यो।
अनि तपाईँले त बाँडफाँड गर्नुभयो होला नि त, के गरी मिलाउँदै हुनुहुन्छ भनेर त सोध्नु पऱ्यो नि त, त्यस्तो छैन?
त्यस्तो छैन, छैन छैन, हजुर छैन छैन, त्यस्तो छैन। होइन, कोसिस गर्दैछु गर्ने, आफ्नो आफ्नो लेभलमा काम गर्दैछु म।
तपाईँलाई एउटा व्यक्तिगत प्रश्न कस्तो भने, जस्तै तपाईँले अघि एकदम महत्त्वपूर्ण कुरा भन्नुभयो कि पार्टी जोगाउनु छ भने विशेष महाधिवेशनमा गर, केन्द्रीय समितिले निर्णय गरेर गर है, यो हस्ताक्षर उसमा यो के गर्नेतिर त्यो कानुनतिर नजाऊ भन्नुभयो नि।
केन्द्रीय समिति
ल ठिक छ, तपाईँले भोलि सभापतिको उम्मेदवारबाट छोड्नु पर्यो तर पार्टी रहनु पर्यो भने छोड्नुहुन्छ तपाईँ?
मैले छोड्नु पर्यो भने कस्तो,
भनौँ मिलाउँदाखेरि तपाईँले सभापति नउठिँदा पार्टी मिल्ने भयो, रहने भयो,
पार्टी बच्ने हो भने म जे पनि गर्न तयार छु।
तयार छ। ठिक छ। यो फागुन 21 गतेको निर्वाचनमा जानुभन्दा अगाडि भर्खरै तातो छ संसद पुनर्स्थापना कि निर्वाचन पहिला चाहिँ अब एकदम
म पहिला दिनदेखि नै, हुन त यो असंवैधानिक कदम हो अहिले जुन भयो नि, होइन, त्यो अब केही उपाय थिएन नि त, केही उपाय नभएर सरकार बन्यो हो नि त।
यो सरकार असंवैधानिक हो,
तर संविधानका धेरै कुराहरू त अरू कुरा त इन्ट्याक्टै छ नि, होइन। त्यसकारण अहिले अब हामीहरू निर्वाचन बाहेक हामीले अर्को कुरा सोच्नु हुँदैन, निर्वाचनैमा जानुपर्छ। सरकारले शान्ति सुरक्षाको व्यवस्था गर्नुपर्ने हुन्छ। कैदीहरू भागेका छन्, तपाईँको लुटेको आर्म्सहरू छ क्यारे, वातावरण सरकारले निर्वाचन बाहेक अर्को उपाय छैन।
ठिक छ, वातावरण बनाउनु पर्यो, निर्वाचनै हो। अनि सांसदहरूको हस्ताक्षर किन गराउनु भएको त?
यो मैले गराएको होइन, मलाई पनि सरप्राइजै भएको भन्ने होइन।
संसद पुनर्स्थापनाको लागि पहलका लागि
म त यसको लागि सुन्नु न, म त सुरु डे वानदेखि यो घटना घटेदेखि होइन, म त्यो दिनदेखि भन्दैछु निर्वाचन निर्वाचन निर्वाचन, अर्को विकल्प छैन हामीसित, होइन। तर त्यसको ऊ चाहिँ नि सरकारले शान्ति सुरक्षाको वातावरण बनाउने त सरकारको काम हो।
तपाईँ यो हस्ताक्षर जुन पुनर्स्थापनाको लागि सांसदहरूको गराइन्छ यो गलत हो।
मैले गरे पनि छैन, मैले अब त्यसलाई सुन्नु न, अब गलत र सहीको कुरा भन्दा पनि सांसदहरूको पनि आफ्नो अधिकार त होला नि त, कति कुराहरू त त्यो आफ्नो ठाउँमा छ।
यसको विरोध गर्नुहुन्छ?
तर नेपाली कांग्रेसले निर्णय गरेको छैन केही पनि। म त के चाहन्छु भने छिटो त्यसैले म पहिलो दिनदेखि नै भन्दैछु, नेपाली कांग्रेसको सेन्ट्रल कमिटीको पहिलो दिनै भनेको छु, नेपाली कांग्रेसले निर्वाचनको निर्णय गर्नु पर्यो, छिटो छिटो गर्नु पर्यो। त्यो वातावरण बनाउने, त्यो कैदीहरूको भागेका कैदीहरूलाई फेरि
फर्काउने, कारागार फर्काउने।
फर्काउने, तपाईँको हतियार जुन लुटिया छ होइन, प्रहरीहरूको मनोबल बढाउने, त्यो काम त सरकारले गर्ने हो, वातावरण त सरकारले बनाउने हो। बाँकी काम त हामीहरू निर्वाचनमा होमिनुपर्छ भनेर म त पहिलो दिन मैले बोलेकै छु त।
तपाईँको निर्वाचन बाहेक अर्को अर्जुन दृष्टि छैन, यो विकल्प पनि छैन।
अर्को विकल्प छैन, छैन।
अहिले भर्खरै यो मध्य प्रदेशमा एउटा घटना भयो नि, बिरामी भएर हिँड्नुभएको मध्य प्रदेश प्रमुख काठमाडौँ हिँड्नुभएको, बिचमा कता होटलतिर छिरेर एउटा मान्छेलाई माला लगाइदिनु भयो।
मान्छे नभनौँ न, सांसदहरूले लाउनु भयो होला,
उतिखेर नवराजले के हात्तीलाई माला, हात्तीले नवराजलाई माला
सांसदहरूले लगाएको होला मलाई त
लगाएको कता सुनिएको थियो, कथा पढेको, त्यस्तो गरिदिनु भयो।
होइन। यस्ता कि इस्युहरूले, यस्ता कारणले वितृष्णा पिपुलमा, राजनीतिज्ञहरूप्रति, पोलिटिसियन्सहरूप्रति, राजनीतिक दलहरूप्रति वितृष्णा जन्मिया हो नि त। यो पनि this is one of the reason. र भर्खर घटना यस्तो घटना घटेको छ होइन, यसलाई कसरी यो त कोर्टमा जाला, त्यो आफ्नो कोर्टले आफ्नो निर्णय गर्ला होइन।
त्यो फरक कुरा हो।
उहाँले नै गरेको भए पनि मलाई त केही कुराको आपत्ति होइन, तर एउटा सिस्टमबाट हिँड्नुहोस्। धारा कति 100 कति हो जति हो, त्यसको धारा 2बाट 3मा जानुभएको छ, त्यसमा मलाई भन्नु छैन के पनि।
हजुर,
तर जे जसरी गरेको छ त्यसले राजनीतिक दलहरूप्रति, हामीप्रति वितृष्णा, जनतामा वितृष्णा त पैदा गर्छ नि त। त्यो सिरियस कुरा हो नि यो।
यसको विरोध गर्नुहुन्छ तपाईँ?
ल तपाईँसित के गरे त, विरोधै गरे त होला नि त होइन।
आफ्नै शब्दमा गर्नुभयो कि?
गरिनँ, वितृष्णा पैदा हुन्छ भने त गलत काम हो नि त यो त, एकदम अनि गर्ने नहुने काम गरे हो नि। अब कसरी माने लिगली के छ त्यो भोलि सुप्रिम कोर्टले डिसिजन गर्ला,
सबै कुरा संविधानका धारा उपधारा, कानुनका दफा उपदफामा हुँदैन नि त डाक्टर साहब।
त्यही त भने त हो, त्यही त भने म त्यसैले नेपाली
राजनीतिमा त अनेक अनेक हुन्छ नि तपाईँको, त्यसमाथि नैतिकता खोज्ने कुरा,
काङ्ग्रेसको पनि जुन अघि तपाईँले भन्नुभयो नि नैतिकताको कुरा आउँछ, राजनीतिक कुराहरूमा धेरै यो
त्योभन्दा ठुलो त कुनै विधि विधान हुँदैन नि त।
कोर्ट र निर्वाचन आयोगहरूमा जानुपर्ने अवस्था होइन, हामीले आफै डिसिजन गर्ने हो। राजनीति भने त्यो हो नि, नैतिकता भनेकै त्यही हो नि।
अब अन्तिमतिरै छु, तपाईँले अघि मलाई छोटो गर पनि भन्नुभएको थियो, छोटै भइसक्यो। तपाईँ अहिलेको प्रधानमन्त्री त तपाईँहरूको एक खालले पारिवारिक जस्तो मान्छे पनि हो, पारिवारिक हिसाबले हेर्ने हो भने त्यो जे जे पढ्दै आइयो हामीले, कुरा त व्यक्तिगत भइ नै हाल्छ। चुनाव चाहिँ गराउँछु भन्नुहुन्छ कि के भन्नुहुन्छ अहिले प्रधानमन्त्री? फागुन 21 त्यो देखिन्छ त?
चुनाव गराउँछु भन्नुहुन्छ देखिन्छ हामीले तयारी म देखिरहेको छैन।
तयारी देखिन्छ? तपाईँ देख्नुहुन्छ? त्यही
तयारी भए होइन, उहाँ त डिटर्मिन्ड हुनुहुन्छ।
हुनुहुन्छ व्यक्तिगत रूपमा चाहिँ।
के छ भने नि चुनावको तयारी भनेको त प्रधानमन्त्रीले गरिदिने होइन क्या, पुलिस प्रशासन होइन जो डिमोरलाइज छ, निर्वाचन आयोग होइन, सामान किन्ने होला त्यो चुनावको लागि चाहिने ती सब त लजिस्टिकको कुरा भएन। Logistic is not a problem नेपालमा, सब देशले दिन्छन् लजिस्टिक। समस्या कहाँ छ भने हामीहरूको मानसिकता। आजको दिन म अनेस्टली भन्छु, आजको दिन म मेरो क्षेत्रमा गएर चुनावको प्रचार गर्न जान सक्छु कि सक्दिनँ?
त्यो वातावरण चाहिँ बनिरहेको छैन।
हो, त्यो कुरा भयो नि त मेन त
तपाईँको अनन्य मित्र गुन्डुबाट भनिरहनु भएको छ नि म जान्न निर्वाचनमा भनेर, केही सल्लाह छ उहाँलाई?
होइन। चुनाव बाहेक अर्को उपाय म देख्दिनँ।
उहाँलाई केही सुझाव छ?
त्यही त भने त चुनाव बाहेक तपाईँले, म बोल्दैछु त, चुनाव बाहेक अर्को उपाय छैन, त्यसैमा लागौँ भन्ने मेरो रिक्वेस्ट हो।
ए, तर त्यो वातावरण चाहिँ तपाईँले बनाइराखेको देख्नु भएको छैन।
वातावरण त राज्यले बनाउने हो नि त, कि होइन?
प्रधानमन्त्री
होइन, प्रधानमन्त्रीजीले त चुनावको लागि
दलहरूले पनि हो भन्नुहुन्छ प्रधानमन्त्रीजीले, के दलहरूले पनि सहयोग नगरिकन अब केपी ओलीजी त्यसरी चाहिँ अब बोलिरहनु भएको छ, मैले मात्रै गराएर हुन्छ भनेर हामीसँग के भेट्न भन्नुभएको छ उहाँले?
होइन, होइन त्यो त हो कि त्यो बुझेँ होइन, उहाँले बोली होइन, उहाँले भने प्रधानमन्त्रीजी होइन होइन, सुन्नु न, दुई तिनवटा यी कुरा यसै हेर्नुहोस्, तपाईँको पुलिसको मनोबल कस्तो छ त्यो पनि हेरौँ, होइन?
दलहरूको सहयोग बिना त उहाँले पनि सक्नुहुन्न नि, कसैले पनि सक्दैन नि।
आखिर पुलिसले गर्ने नहोला गर माने शान्ति सुरक्षा दिने, आर्मी त ब्याकअप फोर्स हो, होइन? आर्मी त त्यसरी निस्किन पनि हुँदैन चुनावको कन्टेक्स्टमा, माने खालि ब्याकअपको लागि निस्किने हो, हगि। तर आजको दिनको कुरा गरे, भोलि पर्सिदेखि ठिक होला। मान्छे यहीँ काठमाडौँमा वडामा जान सक्दैनन् चुनावको ऊ लिएर। तपाईँ भेट्न जाने, कुरा गर्ने, पार्टीका साथीहरूसित यसो कुरा गर्ने is different issue. चुनावको लागि तपाईँ जानुहुन्छ भने चाहिँ नि अहिले गाह्रो देखिरहेको छु म अहिले आजको दिन।
तर कतिपय मानिसहरू भन्छन् शेखर कोइराला सम्मका मानिसहरूलाई चाहिँ कुनै समस्या छैन, जनतामा जान भन्छन्, जनतामा जानलाई।
होइन, मेरो कुरा भएन। ए हजुर दाहालजी, मेरो कुरा भएन, मेरो कुरा भएन। माने चुनाव भनेको त होल पार्टी इन्भल्भ हुन्छ, नेपाली कङ्ग्रेस मात्रै होइन, एमाले पनि हुन्छ, माओवादी पनि हुन्छ, अब नयाँ नयाँ 18वटा पार्टी आइसक्यो, उहाँहरू पनि हुन्छ, सबै हुन्छ नि।
अब तपाईँ निर्वाचन हुन्छ पनि भन्नुहुन्छ, फेरि गराउन पनि सक्दैन भन्नुहुन्छ।
होइन, कस्तो अवस्था छ म सुन, एउटा साधारण उदाहरण दिन्छु। धादिङमा एउटा प्रोग्राम थियो, म त गएको होइन, हाम्रो जिल्ला सभापति प्रमुख अतिथि सांसद पनि हुनुहुन्छ, उहाँ जानुभएको थियो। त्यहाँ कसले कसले बोल्दाखेरि अलिकति स्कुलको कलेजको प्रोग्राम कि स्कुलको प्रोग्राम एकदम माने राजनीतिक प्रोग्राम पनि होइन, त्यहाँ एमाले पनि थिए, माओवादी पनि थिए, सबै दलका थिए, जेनजी पनि थियो होला।
स्कुलको
त्यहाँ यसरी कमेन्ट गरे नि, त्यो मान्छेहरू डराइगयो। त्यो अवस्था छ। माने त्यो रेगुलर माने कुनै कलेजको प्रोग्रामको उसमा डराएका छन् मान्छे, के बोलिदिनु भयो माने अडियन्सले।
अन्त सुशीला कार्कीजीले त्यो सबैको मनस्थिति त कहाँ बदल्न सक्नुहुन्छ त?
होइन होइन, त्यो होइन, त्यो मैले भन्न खोजेको आजको दिनको कुरा बिस्तारै बिस्तारै बन्दै जान्छ, त्यस्तो पनि होइन कि बन्दैन भन्ने, तर त्यो हुनु पर्यो, त्यति मात्रै हो। अरू कुरा त अब चुनाव is the there is no alternative.
अब चाहिँ अन्तिममै छु, एउटा कुरा चाहिँ भनिदिनु पर्यो। 23 र 24 गतेको पहिला एकचोटि दुर्गा प्रसाईजीले गरेको आन्दोलनको प्रधानमन्त्रीजीले रोस्टरमा भन्नुभएको थियो कि को हो यो आयोजक, कसले जिम्मा लिने हो, कोही आउँदैन भन्नुभएको थियो। अब अहिलेको जिम्मा कसले लिने त? प्रधानमन्त्रीले लिन्न भन्नुभयो, तत्कालीन प्रधानमन्त्रीले। उहाँको केही छ कि छैन जिम्मा लिनु पर्ने?
होइन, एउटा कुरा राज्य सुन्नु, सबैको मोरल अथोरिटी हो होइन, हामीले लिन्न भनेर त भन्न पाइँदैन, किनभने सरकार चलाइरहेका छौँ नि, राज्य चलाइरहेका छौँ नि, होइन?
मोरल अथोरिटी केही हुन्छ हुँदैन? कांग्रेस पनि छ त्यहाँ,
त्यसको लेखाजोखा होला, भोलि कसरी भयो, के भयो, के के भयो भन्ने त्यो बेग्लै कुरा भयो।
त्यो त कानुनी कुरामा त आउला, तर मोरलको नैतिक रूपमा त
मोरल अथोरिटी पनि त हुन्छ नि। राजनीति गर्ने मान्छेहरूले सरकारमा बसेर म जिम्मा लिन्न केही पनि भनेर भन्न पाइन्छ? पाइँदैन।
एमाले कांग्रेस दुइटैले जिम्मा लिनुपर्छ,
लिनुपर्छ हामीले जिम्मा। म यो भन्दिनँ लिन हुँदैन भनेर, किनभने तपाईँ सरकारमा नभएको भए त भन्न सक्नुहुन्छ। सरकारमा बसेर मलाई थाहा छैन के पनि भनेर भन्नुभएको छैन उहाँहरूले, के पनि थाहा छैन भनेर त भन्न पाइँदैन नि।
जिम्मा लिन्न भन्नुभएको छ केपी ओलीजीले चाहिँ
अब कसले लिने त जिम्मा, कसले लिने?
विदेशीले गरेरै उनीहरूले लिने रे, विदेशी शक्तिले गरेर।
ल ए ल विदेशी शक्तिले गर्यो भने पनि त थाहा होइन।
तपाईँ सुन्नु भएको छ त?
मैले सुनेको छु, वास्तवमा सुनेको छैन। म धेरै त्यो सामाजिक सञ्जालहरू हेर्दा पनि हेर्दिनँ, मेरो बानी पनि छैन। टेलिभिजन मैले नहेरेको 10 वर्ष 15 वर्ष भइसक्यो है। त मेरो के भन्यो भने ल विदेशी शक्तिले हो भने त्यो किन थाहा भएन त? थाहा हुनु पर्थ्यो, राज्यको काम हो त्यो कि होइन?
जस नैतिक जिम्मेवारी तत्कालीन प्रधानमन्त्रीले 23 र 24 को घटनाको लिनुपर्छ।
लिनै पर्छ, लिनुपर्छ। तर यसको माने यो होइन, माने म दोषी को के भन्ने कुरा होइन, नैतिक जिम्मेवारी होइन, त्यो कानुनी कुरा हो नि, त्यसमा म जान्न यस्ता कुराहरूमा।
बाँकी दोषीको कुरा गरेको छैन हामीले, नैतिक जिम्मेवारी दोषी भने त भोलि कानुनी कुरा हो, आयोजक हो त। ओके,
तर सरकारमा बसेको मान्छेले म जिम्मेवारी लिन्न भनेर त्यो इन्फर्मेसन कसले राख्ने त? कोही न कोही त हुनु पऱ्यो नि।
निर्वाचन अगाडि विशेष महाधिवेशन कांग्रेसको गराउनुहुन्छ, हुन्छ, यति चाहिँ
केन्द्रीय समितिले निर्णय गर्नुपर्छ,
गराउनुहुन्छ होइन?
गर्नुपर्छ, गर्ने होइन।
यति चाहिँ कार्यकर्तालाई दिनु न, आश्वस्त पारिदिनु न, तपाईँ जतिको नेताले।
एउटा कुरा बुझाइदिनु न, म तपाईँलाई आश्वस्त सुन्नु न, एउटा आश्वस्त पारिदिन्छु, विशेष अधिवेशन 3 महिनाभित्र गर्नै पर्छ, कसैले टारेर टर्दैन, बाध्यात्मक छ। त्यो चाहिने 55% भेरिफिकेसन पछि हुन्छ, बुझ्नुभयो?
त्यसमा फुट आउन सक्ने चान्सेसहरू छन् त अहिले जुन देखिरहनु भएको छ तपाईँले त्यो हिसाबले।
बुझेँ।
त्यसैले मैले भनेको बरु सर्लक्कै केन्द्रीय समितिले नै भन्यो भने त्यो लिगल त्यो भेरिफिकेसनहरू गर्नुपर्ने जरुरतै पर्दैन नि।
यहाँ मानिसहरू चाहिँ अहिले अब यस्तै भयो, अब बिपी नगरमा स्मृति उसमा त्यो महिनौ भइसक्यो ऊ भएको सानेपामा, अब के अरे देउवा आऊ काङ्ग्रेस बचाऊ भन्ने बेला भइसक्यो भन्छन् मानिसहरू।
अब 2-3 दिनमा सकिन्छ।
अनि तपाईँ जतिको नेताहरू यहाँ चाहिँ हुँदाखेरि चाहिँ किन नभएको भनेको के?
ए छोड्नुहोस् यार, म के भने, म त मलाई कहाँ भन्नुहुन्छ, म त एउटा नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य सम्हालिरहेको छु त, सम्हालिरहेको छु, कुरा भइरहेको छ साथीहरूसित र त्यो रिभल्भ गरिरहेको छ, ल्याउँछु म, विश्वास छ मलाई, ल्याउँछु।
शेखर कोइरालाले सम्हाल्नुहुन्छ होला देउवा नभएपछि भन्ने हुन्थ्यो, ल्याउनुहुन्छ होइन? हस्, तपाईँ सफल हुनुहोस्। महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ।
हस् त, thank you.
हस् हस् धन्यवाद। आज हामीले समसामयिक विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेपाली कांग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइराला। कार्यक्रमको निर्धारित समय सकिएको छ। बिदा दिनुहोस्, नमस्ते।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।